आज सुकुना उच्च माध्यमिक विद्यालयमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा केन्द्रीय समितिको महत्त्वपूर्ण बैठक सम्पन्न गरिएको छ। बैठक पश्चात गोजमुमो केन्द्रीय समितिका अध्यक्ष विनय तामाङले आगामी 21 जनवरीमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड भ्रमण साथै 22 जनवरीको दिन हुने एनआरसी अनि सीएए को विरोधमा संयुक्त र्याली गरिने विषयमा पत्रकार समूहलाई यसरी बताएका छन्।
विनयज्यू, एउटा कुरा के छ, पहाडको नि 80% मान्छे एनआरपी भन्नुभयो, त्यसपछि सिएको विषय लिएर नि सठिक धारणा छैनन्। यो विषय लिएर तपाईँहरूको पार्टी के पहल चलाउने, गाउँ गाउँमा के मान्छेलाई सम्झाउने वा बुझाउने निम्ति के काम गर्नुहुन्छ तपाईँहरू पार्टीको तर्फबाट?
यसलाई बुझेका छैनन् भनेर पनि तपाईँले भन्न सक्नुहुन्न। यदि बुझेका छैनन् भने दार्जिलिङबाट खरसाङसम्म आएको 33 किलोमिटरको यात्रामा 10जना मान्छे त थिएन, त्यहाँ त हजारौँ मान्छेको सङ्ख्यामा खोला जस्तो आएको थियो। अस्ति खरसाङबाट सुकुनासम्म आउँदाखेरि पनि तपाईँले देख्नुभयो, त्यो त खोला बगेर आएको थियो। र एनआरसी, एनपिआर र सिए बारेमा उहाँहरूको ज्ञान छ। र हामीले तृणमूल स्तरमा अझै जनाउनुको निम्ति, जसले अझै बुझेको छैन उनीहरूलाई जनाउनुको निम्ति हामीले भावी कार्यक्रमहरू बनाएको छौँ, जो अहिले हामी खुलासा गर्दैछौँ।
ठिकै भाइ, एकछिन त उता
तर हिजो पनि यहाँनिर हामीले एउटा कार्य गोष्ठी आयोजन गरेको थियौँ, जसमा हाम्रा पढेका भाइहरू, साथीहरू, दाजुहरू 75 जनाले भाग लिएका थिए र उहाँहरूले एनआरसी बारेमा उहाँहरूले जानकारी पनि लिए, गराए पनि उहाँहरूले जानेको बुझेको हामीले आदान प्रदान र हामी चाँडै नै तृणमूल स्तरमा पनि जान्छौँ। तर यो चाहिँ होइन कि आज सर्वभारतीय स्तरमा व्यापक विरोध हुँदा सबै घर घरमा टिभी छ, सबैले टिभीमा टेलिभिजनमा न्युजहरू हेरिरहेको छ, सोसियल मिडियामा आफ्नोमा एन्ड्रोइड फोनहरू छ, सबै देखिरहेको छ। त्यसले गर्दा सबैलाई अवगत त छ र हामीले अझै यसलाई तीव्र गतिमा अनि सबै जनमानसमा पुर्याउनुको निम्ति हामी अभियान पनि चलाउँछौँ।
आउँदो दिनमा तपाईँहरूको जस्तो यो कार्यक्रम एनआरसी सिए को विरोधमा भव्य कार्यक्रम सीएमको पहिलो चरणमा केही छ? सीएम आउने पहिलो
त्यो चाहिँ 12 तारिक मैले अगावै घोषणा गरेको छु अस्ति सुकुनाबाट कि 12 तारिक जनवरी कालिम्पोङको पेदोङ खेल मैदानदेखि डम्बरचोक हुँदै मेला ग्राउन्डसम्मको हाम्रो 21 किलोमिटरको पदयात्रा पर्सि छ 12 तारिक। त्यस पश्चात सीएम म्याडमको र हाम्रो संयुक्त रूपमा छ। त्यो पछाडि हामी अन्य प्रोग्राम पनि गर्दै जान्छौँ कार्यक्रमहरू।
रिमोट एरियामा तपाईँहरूको प्रोग्राम के राख्नुहुँदैछ, जस्तो भिलेज प्रोग्रामहरू?
अहिले भएको छैन, हामी अहिले सहर क्षेत्र र यो जति पनि national highway 10, national highway 55, hill cart road र मेन लिङ्क रोडतिर मात्रै हामीले गर्दैछौँ।
विनयजी, आज शिवखोलामा नि जुन बाटोको कार्यको उद्घाटन भयो त्यो विषयमा पनि टिका अलिकति छान्नुहोस्।
यस्तो हो कि जति बेला म चेयरम्यान थिएँ, त्यति बेला चेयरम्यान रहँदाखेरि मैले 6वटा बाटोलाई पिडब्ल्युडीमा हस्तान्तरण गरेको थिएँ। तर अनित थापाज्यू जब चेयरम्यान भएपछि त्यसलाई अझ थप गरेर 11वटा बाटो पिडब्ल्यू दिएको छ। त्यसमध्येमा अस्ति तकदाह ग्लेनमोहनको 34.5 करोडको रुपियाँमा लागतको हामीले शिलान्यास गऱ्यौँ। र आज यसै क्रममा रङटङदेखि लिएर हामी माथि मालटारसम्मको बाटो जो 17 किलोमिटरको छ, जसको अनुमानित बजेट 22 करोड 85 लाखको छ, त्यसको आज शिलान्यास थियो। त्यो पिडब्ल्युडीबाट बनिँदैछ, त्यो लाइफ लाइन हो। अनि त्यसको सेकेन्ड फेज गएर नेसनल हाइवे 10मा जोडिन्छ र पछि गएर यो सिक्किमको बाटोमा पनि जोडिने भएको छ। र यहाँको चाहे सुकुनाको होस्, चाहे सिमलबाडीको होस्, चाहे रङटङ होस्, चाहे तिनधारे होस्, चाहे त्यो क्षेत्रकोलाई भोलि कहीँबाट पनि कहीँ जाँदाखेरि पनि सुविस्ता असुविस्ता नहोस् भन्नको निम्ति गरिएको हो। तर तपाईँहरूलाई यो भन्न चाहन्छु, हामी हारेकोले चाहिँ यति बिघ्न काम गर्दैछौँ, तर जितेकोले चाहिँ एउटा काँटी पनि ठोकेको छैन। त्यसमा चाहिँ अघि मैले भने अचम्म लाग्छ, हामीले 10 रुपियाँको काम जनतालाई गर्दैछौँ भने जितेकोले चाहिँ 20 रुपियाँ गरेर देखाउनु पऱ्यो। तर 20 रुपियाँ त होइन, अहिले यहाँ त 2 पैसा पनि गरेको देख्दैनौँ। र उहाँलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरूले जनताको भोट जितेर जानुभएको छ र तपाईँको के अरे एमपीको कोषबाट पनि तपाईँले जनताको आकाङ्क्षा पुरा गरिदिनुहोस्। हामीले गर्ने काम हामी गर्छौँ र तपाईँहरूले पनि गर्नुपर्छ। र किनभने अहिले त जित्नेलाई चाहिँ मजा छ, हार्नेहरूको हत्तु भइरहेको छ, त्यो नरिवल फुटाउँदा फुटाउँदा भइरहेको छ, हिँड्दा हिँड्दा भइरहेको छ। र त्यसले गर्दाखेरि जित्नेहरूले पनि काम गरेको हुनुपर्छ।
दाजु, यही वार्तालापमा तपाईँलाई अहिले हामी सालबाडीमा आज बिहान जो गत केही दिन अघि मिरिक निवासी एकजना हाम्रो गोर्खे चेलीमाथि जुन टोटो ड्राइभरले तपाईँको दुष्कर्म गरेको थियो है, त्यसको विरोधमा आज सालबाडीको जनसाधारणहरूले, त्यहाँको नारीहरूले एउटा जुलुस निकालेको थियो, प्रोटेस्ट।
निकालेको थियो।
हजुर, यस विषयमा तपाईँ एउटा गोर्खा जनमुक्ति मोर्चाको अब नेतृत्व होइन हुनुहुन्छ तपाईँ, यो हाम्रो पहाडको भेगको एउटा बाउ नै भन्नु र तपाईँ एउटा बाबुको हैसियतले आफ्नो चेलीहरूमाथि यस्तो हुँदा सालबारी सुकुना हाम्रै क्षेत्र हो, यसमा तपाईँको पार्टी पक्षबाट तपाईँको उयसबाट चाहिँ यसमाथि के राख्नु उयो गर्नु?
होइन, हेर्नुहोस्, जहाँ पनि चाहे कुनै चेलीबेटीमाथि या कुनै बुजुर्गमाथि अन्याय र अत्याचार हुन्छ, त्यसमा हामी बोलिदिएका छौँ। तर आज जुन प्रकारले उहाँहरूले गर्नुभयो एउटा प्रतिवाद जुलुस सालबारीदेखि उयो, त्यसको हामी स्वागत गर्छौँ। त्यो अस्ति नै हुनुपर्ने थियो, उहाँले गर्नु। र हामीले गर्नुपर्ने काम प्रशासनिक हो। जसरी रामाडा होटलमा बिहारको एकजना कर्मचारीले हाम्रो दार्जिलिङको चेलीमाथि हातापाई गर्दाखेरि उनीहरूको निम्ति हामीले प्रशासनिक पहल गरेका थियौँ। त्यो तपाईँहरूले गएर भिक्टिमलाई सोद्धा हुन्छ। अनि आज पनि हामी एउटा जिम्मेवारी पार्टी भएकोले गर्दा, एउटा जिम्मेवारी पार्टीको एउटा नेतृत्व दिएकोले गर्दाखेरि हाम्रो सन्तानलाई कहीँ पनि, चाहे भारतवर्षमा कहीँ पनि हुँदाखेरि हामी कहीँनिर पनि नबोलेको छैन, बोलेका छौँ। तर यति फरक हो, हामी जुलुसमा निस्केका छौँ। तर प्रशासनिक, किनभने यो पश्चिम बङ्गाल अन्तर्गत पर्छ र यो कानुन पुलिसको हातमा छ र कानुनमा चाहिँ हामीले अगावै नै IG Darjeeling, IG North Bengal, SP दार्जिलिङलाई हामीले भनेको छौँ कि जो व्यक्तिलाई अहिले पक्राउ गरेको छ, उनीहरूलाई, उसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। अनि साथसाथै हामीले यो ल मिनिस्टर मलय घटकलाई पनि हामीले भनिसकेका छौँ कि त्यो व्यक्ति जो कन्भिक्ट छ, के अरे, जो एक्युज छ, उहाँलाई, त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय हुनुपर्नेछ। यो चाहिँ हामीले पार्टीभित्र गरेका छौँ। र हामी चाहिँ यस्तो कतिजनाले चाहिँ एउटा काँटी ठोक्छ, ढोल पिट्छ। हामीले चाहिँ फेरि छानै ठोकेर पनि ढोल पिटेका छैनौँ र कतिवटा कुरामा चाहिँ हामीले भित्री काम गर्ने काम हामी गरिरहेका छौँ। र हामी जो बहिनीमाथि त्यो भयो, चेलीमाथि भयो, हामी दुःखी छौँ। त्यति नै घटना हामीले सुनेकौँ र लगत्तै हामीले प्रेसर गरेको थियौँ। सायद प्रेसरले गर्दा पनि होला, सायद त्यो चाँडो पक्रा पर्यो त्यो व्यक्ति।